ओहो साथीहरू के छ, तपाईहरु पनि अनलाइनबाट सामान किन्नुहुन्छ? अनलाइनबाट सामान किन्नुहुन्छ भने होस गर्नुहोस् है, होस गर्नुहोस्। तपाईले खाता चेक गर्दैन, पैसा लुइँ लुइँ तानिरहेको हुँदो रहेछ। विचार गर्नुहोस् है। यहाँ मैले पनि अनलाइनबाट लाइकाको सिम किनेको थिएँ हैन, अनि रिन्यू पनि गरेको थिएँ, एकचोटि रिन्यू पनि गरेको होइन। अहिले त हामीले रिन्यू गर्नै पर्दैन, लुइँ लुइँ पैसा तानिदिन्छ। मेरो पनि अहिले 19 तारिक रिन्यू गरेको, 24 तारिक फेरि पैसा काटेछ। अनि यहाँ ब्याङ्कलाई भन्न आएको, हामीले त केही गर्न सक्दैन भन्छ, कार्ड चेन्ज गरिदिन्छु। कार्ड चेन्ज गरिन पैसा तान्दैन नि त, कार्ड चेन्ज गरेर चाहिँ अब घर पुगेर चाहिँ लाइकालाई फोन गर्नुपर्छ, मेरो पैसा यसो डबल काट्यो भनेर। हेरौँ है के गर्दैछ, दिन्छ दिँदो रहेछ कि दिँदैन रहेछ। पैसा 10 रुपियाँ खाइदियो मेरो। यस्तो छ डाका यहाँ। मैले केही गरेको छैन। 24 तारिक बेलुका काटेछ पैसा टुइँ टुइँ लाएर। अनि तपाईँहरू पनि त्यस्तो होला भनेर एउटा जनचेतना मात्रै है, नहुनु पनि सक्छ। मैले 19 तारिक रिन्यू गरेको कि गर्न चाहिँ 19 तारिक रिन्यू गरेको, 24 तारिक अटोमेटिक सिस्टमले काटेछ। हिजो आएको, हिजो बत्ती नभएर यहाँ काम भएन। हिजो पोर्तुगलमा हिजो नै भएर होइन, हिजो रमाइलो दिन पोर्तुगलमा बत्ती नै भएन। आज चाहिँ अब बत्ती आएछ, आउँदा आउँदा ढिलो भयो, 1 बजिसक्यो है। अब गएर भात पकाउनुपर्छ, के गर्ने अब हेरौँ यहाँबाट जाउँ त्यहाँ पर गएर गाडी हेरौँ, गाडी कति बजी आउँदो रहेछ। गाडी त्यहाँमा आउँदैछ ठिकै छ, होइन भने भोक लागेको छ, ट्याक्सी गरेर जानु पऱ्यो घरतिर। के छ र दिउँ तिमीलाई मैले कोसेली भनेर, यो चाहिँ बजारतिर जाने रहेछ, मेन बजारतिर 5 नम्बर है। आफूलाई चाहिने होइन 5 नम्बर, आफूलाई चाहिन्छ 37 नम्बर। 37 नम्बर भए घरको मुनतिरसम्म जान्छ, 24मा गयो भने हिँड्नुपर्छ फेरि होइन। त्यसकारण पाएसम्म 37 हेर्ने, ऊ त्यहाँ गएर टाइम हेर्ने, टाइम आउँदैछ भने ठिकै छ, होइन भने बेस गरी भोक लागेको छ जाने हो, घर गएर भात पकाउने हो। मैले त्यही भएर बिहान मासु ठक्क झिकेर आएको छु है। हिजो बत्ती थिएन, हिजो म यहाँ आएको थिएँ, हिजो बत्ती थिएन, त्यो फाउन्टेन चलेकै थिएन है। आज मजाले फाउन्टेन चलेको हेर्नु है, मस्तको छ नि फाउन्टेन होइन। आहा क्या मिठो शीतल शीतल हावा चलेछ फाउन्टेनमा। ल 2 बजीपछि पानी पर्छ भनेको छ क्यारे है। ए यस्तो मजा चिसो हावा चलेछ है, फाउन्टेन पनि मजाले चलेछ हेर्नु त, कस्तो मजाले फाउन्टेन चलेछ। ल हेर्नुहोस्, फाउन्टेन पनि मजाले चलेछ होइन। यसले चलेको रे हावा पनि मस्तले आएको छ क्या, हावा सँगसँगै। लु साथी अब भयो यहाँ कुरियो धेरै बेर है। अब चाहिँ भोक लाग्यो धेरै, ट्याक्सी गरेर घर जानु। ल हेर्नुहोस् है यस्तो छ यहाँ होइन। आहा त्यो पानीको उडेर पानी उडेर यहाँसम्म आएको, कस्तो मजाको शीतलो, पुरा एसीमा बसे जस्तो भएको हावाले। ल पुरै एसीमा बसे जस्तो हुँदो रहेछ हावा, यसरी हावा चलेर सुरुरुरुरु यो फाउन्टेनको पानी आउँदा त एसीमा बसे जस्तो हुँदो रहेछ। यता फाउन्टेनमा एसी बसे जस्तो छ है, उहाँ आन्द्रा भुँडी गडङ र गुडुङ गर्न थाल्यो चलेर, भोक लागेर टुक्ने। ल साथी हो अब चाहिँ लागिने भयो घरतिर, एउटा काम चाहिँ सिधाइयो है। अब हेरौँ गयो यार। 37 नम्बरको भयो भने त गजब हुन्छ नि फेरि। 37 नम्बर यदि गएको हो भने त म त धेरै बेर कुर्नुपर्ने हुन्छ। त्यसकारण छिट्टो गएर टाइम हेर्नु पऱ्यो, भएन ट्याक्सी बोलाएर घर जानु पऱ्यो। ल है, आजको दिन पनि गयो, 1 बजिसक्यो यार, 1 बजेर 28 मिनट भएछ। यहीँ छु म, अझै घर पुगेको छैन, भोक लागेको छ, खाना खानु छ। ट्रेनको सन बस। ल अनि यहाँ बस कुर्नेमा बस्नु पऱ्यो, पहिला पानी खानु पऱ्यो, अनि टाइमिङ हेर्नु पऱ्यो बसको। बस धेरै ढिलो छ भनेदेखि चाहिँ अनि ट्याक्सी गर्नु पऱ्यो है, ट्याक्सी गरेर घर जानु पऱ्यो। ल साथीहरू, त्यही हो कुरो। अनलाइन सपिङ गर्नुले खाता चेक गर्दै गर्नुहोस् है, केही नगरे पनि खुसु खुसु पैसा काट्ने रहेछ। मैले चाहिँ पैसा काटेको भएर अहिले खाता बन्द गराएर आएँ। म चाहिँ अब बस कुर्ने ठाउँमा आइपुगेँ होइन, अब यहाँ बस कुर्छु। अब म घर जाँदैछु है त, घर गएर ल ल बाई बाई। मेरो बस पनि आएछ। ल बसबाट ओर्लियो, अब चाहिँ घरतिर लाग्दैछु होइन। घर पुग्नु पुग्न लाग्यो भन्दा पनि बसबाट ओर्ली, अब एकछिनमा पुग्छु घर। आज झन् बिहान निस्किने बेला झट्ट कपडा सपडा झट्ट मेसिनमा हालेर निस्केको। 2 बजेपछि पानी पर्छ भन्थ्यो, भन्न चाहिँ पछि नभन्दै पानी पर्ला जस्तो भयो, कालो कालो हुँदै आयो यार। 2 पनि बज्न लाग्यो, कालो कालो हुँदै आयो है। अब हाम्रो त त्यतिखेर गएर खाना पकाएर खानु छ यार। ल साथी हो, अघि पनि भनिसकेँ मैले, कतिचोटि भन्ने है, अनलाइन सामान किन्ने साथीहरूले चाहिँ बेला बेलामा खाता चेक गरेर राख्नुहोस् है, थाहै नदिकन पैसा तानिदिँदो रहेछ यार। मेरो 19 तारिक अटोमेटिक रिन्यू गरेको इन्टरनेट 24 तारिक फेरि 10 रुपियाँ काटिदिएछ। यस्ता भयो भने त सिद्धि गयो नि। अनि त्यही भएर ब्याङ्कमा गएर कार्ड क्यान्सल गरेपछि अब तान्न पाउँदैन नि है। यस्तो पो भयो त मेरो त। यसरी चाहिँ पैसा तान्यो भने त बिजोग भएन। त्यसकारण तपाईँहरू पनि सचेत हुनुहोला है त। मैले चाहिँ गरेँ, तपाईँहरू पनि हेरेर कार्ड क्यान्सल गराइहाल्नु होला है त। ल ल आजको जानकारी यति है साथी।